टक नलेज युट्युब च्यानलमा यहाँलाई निकै नै स्वागत रहेको छ। आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ भोलिको बजारका लागि कस्तो किसिमको रणनीति अपनाउने, त्यसै गरेर कुन रेन्जमा बाइङ गर्न सकिन्छ। साथै हामी आज केही स्टकहरूको बारेमा समेत चर्चा गर्नेछौँ र बाइङ पोइन्टमा कुन कुन स्टक रहेका छन् त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ। भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक लाइक र सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। हजुरले दिएको कमेन्ट अनुसार हामी त्यो स्टकको पनि एनालाइसिस गरिदिनेछौँ। अवश्य पनि हामी अब नेप्सेतर्फ सुरुवातमा हामी कस्तो किसिमको नेप्सेमा माहौल बनिराखेको छ त्यो सम्बन्धी पनि पहिले चर्चा गर्नेछौँ र नेप्सेको एनालाइसिस गर्दै त्यसपछि हामी स्टकहरूको एनालाइसिस आजको यस भिडियोमा हामी गर्नेछौँ। र पहिले हामी नेप्सेतर्फ जाउँ। मार्केटमा कस्तो किसिमको सिनारियो बनिराखेको छ त्यो सम्बन्धी सम्पूर्ण अपडेट आज हामी चर्चा गर्नेछौँ। र यो जुन हाइकिनेसीले हामीले यहाँ हाइकिनेसी लागेको छ त्यसले सेल सिग्नल भ्यालिड नै गरिराखेको छ। अहिलेसम्म सेल सिग्नल नै रहेको छ भने बोलिन्जर ब्यान्ड हामीले कहिले पनि भन्ने गर्छौँ, बोलिन्जर ब्यान्डमा हजुरले खेल्नुहोला र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा जब माथि जानेछ त्यसपछि बुलिस मार्केट कन्फर्म हुनेछ। कहिले पनि हजुरले, म हिस्ट्रीलाई पनि रिपिट गराउन चाहन्छु, यहाँ बोलिन्जर ब्यान्डभन्दा जब माथि बसेको छ, मिडल ब्यान्डभन्दा माथि बढ्छ भने मार्केट बुलिसको सङ्केत हुनेछ र लोवर ब्यान्ड सँगसँगै तल जान्छ र मिडल ब्यान्डलाई तोडेर तल जान्छ भने अवश्य पनि त्यहाँ सेल गर्नुपर्ने हुनेछ। जुन यहाँ हामीले देखिराखेका छौँ यो एरियामा सेलको सिग्नल नै आइसकेको छ। र त्यसपछि मेन इन्डिकेटर भनेको एमएसिडी, मैले प्रत्येक भिडियोमा चर्चा गर्दै आएको छु। एमएसिडीले सेल दिन्छ भने त्यो दिन सेल गरेर निस्किने हो। त्यसपछि वाच एन्ड मार्केटलाई हेरेर बस्ने मात्र कार्य हामीले गर्नुपर्छ। यो एरियामा जुन सेल सिग्नल आएको थियो यहाँ भ्यालिड गरेको थियो सेललाई, किन भन्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड तोडेर तल जाने बित्तिकै तल यहाँनिर सेल सिग्नल हामीले देख्न सक्छौँ। यो एरियामा जुन सेल सिग्नल आएको थियो त्यो अहिले पनि भ्यालिड अवस्थामा नै रहेको छ र अझै पनि केही दिनसम्म यो एरियामा खेल्नेछ मार्केटले र त्यसपछि यो सपोर्टमा आएर सकभर यो सपोर्टभन्दा अघि नै मार्केटले केही गुड न्युजलाई पर्खिराखेको छ, त्यसपछि मार्केट बढ्न सक्ने सम्भावना निकै नै रहेको छ। अहिलेको लागि हामीले यो जुन डाउन ट्रेन्ड रहेको छ यसलाई जुन दिन तोड्नेछ त्यो दिन हामीले कन्फर्मेसनका साथ खरिद गर्न सक्छौँ र त्यतिन्जेलसम्म वाच एन्ड सीमा नै हामीले बस्नुपर्ने आवश्यकता रहेको छ। सबै साथीहरूलाई मैले यो जानकारी गराउन चाहे। त्यसै गरेर भोलिको मार्केटको कुरा गर्दाखेरि भोलि कस्तो किसिमको रणनीति अपनाउने त्यो सम्बन्धी पनि एकैचोटि चर्चा गरौँ। र भोलिको कुरा गर्दाखेरि यो जुन यहाँनिर ठुलो राम्रो किसिमको सपोर्ट रहेको छ यो 2518सम्म अथवा 2550सम्म भन्नुपर्छ, 30सम्म यो एरियामा निकै नै राम्रो किसिमले बढेर त्यसपछि हामीले बाई सिग्नल प्राप्त गर्न सक्छौँ। र जुन यो हामीले देखिराखेका छौँ यो एरियामा केही दिन खेलेर त्यसपछि मात्र यसले बढोत्तरी दिने हामीले सङ्केत गरिराखेका छौँ। अवश्य पनि यो रेन्जमा निकै नै एकुमुलेसन हुनेछ अवश्य पनि, र यो एरियालाई जब तोडेर माथि जानेछ त्यसपछि हामीले बाईका लागि अवश्य पनि हेर्नेछौँ। यहाँनिर निकै नै राम्रो किसिमको यो सपोर्ट रहेको छ, यो सपोर्टमा खेलेर त्यसपछि मार्केट अप हुन सक्ने सम्भावना हामीले देखिराखेका छौँ। मार्केट बढेमा यसरी बढ्न सक्छ करेक्टिभ वेमा र त्यसपछि यो एरियाको जुन डाउन ट्रेन्ड घटाइ छ यसलाई अवश्य पनि तोड्नुपर्ने जरुरी रहनेछ र त्यसपछि मात्र हामीले खरिदका लागि जानेछौँ। कम्तीमा पनि यहाँनिर यो 2641लाई तोडेर माथि जान्छ भने हामीले पोजिटिभ हुँदै एक क्यान्डल होइन दुई क्यान्डललाई फलो गरेर जानुपर्नेछ। र एमएसिडी को मैले प्रत्येक दिन चर्चा गर्ने गर्छु। एमएसिडीलाई हेर्न भुल्नु पर्दैन, किन भन्दाखेरि एमएसिडीले खास हामीलाई बाई दिने भनेको एमएसिडीले दिने गर्छ। त्यसकारण यहाँ यसलाई हटाइदिन्छौँ। एमएसिडी को यहाँ हेरिराखेका छौँ, यहाँ सेल सिग्नल दिएको छ, माथि पनि सेल सिग्नल आएको छ, यहाँ पनि हेर्न सकिन्छ। र अब जुन दिन यहाँनिर बाई सिग्नल आउँछ अथवा यो माथि प्लसतिर कन्भर्ट हुन्छ त्यो दिन हामीले बाई गरेर होल्ड गर्न सक्छौँ। र अब हामी नेप्सेको केही भोलिको लागि केही वाच लिस्टका साथसाथै केही स्टकहरूको एनालाइसिस आज गर्नेछौँ र हजुरले कमेन्ट गरे अनुसार त्यसपछि हामी हजुरलाई त्यो कमेन्टको रिप्लाईमा अर्को भिडियो बनाएर दिनेछौँ। र पहिलो स्टक रहेको छ एसएमजिसी।
र सगरमाथा जलविद्युतको बारेमा हामीले चर्चा गरिराखेका छौँ। निकै नै राम्रो किसिमको बढेर बढोत्तरी भएर कुनै समय निकै नै टपमा भन्नुपर्छ 765 सम्म पुगेर त्यसपछि अहिले यो लगातारको डाउनफल देखाएको छ र डाउनफल भए पनि लोवर यो लोलाई तोडेको छैन साथीहरू, लोवर लो बनेको छैन। यसमा अहिलेसम्म पनि यो साइडवेज नै भन्नुपर्छ, साइडवेज खेलिराखेको छ, यो साइडवेजमा रहेको छ। जुन दिन यो एरियालाई तोडेर तल जानेछ त्यो दिन भने यसमा पनि सेल सिग्नल भ्यालिड हुनेछ। अहिलेसम्म त्यस्तो किसिमको सेल सिग्नल आइसकेको छैन, सेलिङमा भए पनि सेल सिग्नल देखाएको छैन। जुन दिन यो हाईलाई तोड्नेछ त्यो दिन यहाँनिर सेलको लागि हामीले जान सक्छौँ। र यसको कित्ता सङ्ख्याको कुरा गर्दाखेरि स्मल मिड क्याप भन्नुपर्छ, लगभग 43 लाख कित्ता रहेको छ। मिड क्याप यो कम्पनी रहेको छ र यसको निकै नै फन्डामेन्टली राम्रो किसिमको स्टक रहेको छ र 14को इपिएस रहेको छ, 14को डिभिडेन्ड बाँड्न सक्ने क्षमता रहेको छ र क्यास र बोनस गरेर 4% यसले दिइसकेको छ। र अवश्य पनि सगरमाथा जलविद्युत हेर्दै हुनुहुन्छ भने यो एरियामा आएको बेलामा निकै नै राम्रो किसिमको बाई हुन सक्ने हामीले देखिराखेका छौँ। त्यसै गरेर दोस्रो स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। दोस्रो स्टक हाम्रो रहेको छ जुन सर्वोत्तम सिमेन्ट रहेको छ। सर्वोत्तमको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र सर्वोत्तमको कुरा गर्दाखेरि यसले पनि डिभिडेन्ड घोषणा गरेको छ र यहाँ डिभिडेन्ड घोषणा गरेको दिन निकै नै खेलाडीहरू यहाँबाट निस्किएको अथवा एकुमुलेसन भएको हामीले देखेका थियौँ। यहाँ सुटिङ स्टार जस्तो क्यान्डल बनेको थियो, त्यसपछि भने मार्केटले पनि साथ नदिँदा लगातार रूपमा यो स्टक पनि घटिराखेको छ, लगभग मिडिल ब्यान्डतर्फ झुकिराखेको छ। र हाम्रो यो पर्फेक्ट बाई भनेको यो एरियामा जुन दिन हामीले 700को एरियामा पाउँछौँ भने मजाले आँखा चिम्म गरेर यसलाई उठाउन सकिने हुन्छ र लगभग बोनस र क्यास गरेर यसले दिइराखेको छ। निकै नै लो क्याप भन्नुपर्छ र फन्डामेन्टली रूपमा ठिक ठिकै रहेको कम्पनी रहेको छ। 3को क्यास र 7को बोनस घोषणा गरेको छ, मात्र 50 लाख कित्ता रहेको छ। र जुन हामीले चर्चा गरिराखेका छौँ यो सिमेन्ट कम्पनी मध्ये सर्वाधिक लो क्याप स्टक समेत रहेको छ। यो एरियामा आउँदा मजाले बाई गर्न सकिन्छ। टार्गेट रहनेछ, पहिलो टार्गेट 700 यो नै रहनेछ भन्नुपर्छ, 760, त्यसपछि 777 अल्टिमेट टार्गेट जुन प्रिभियस आइरहेको छ त्यो, र त्यसपछि जुन यो एरियालाई तोडेर जान्छ भने त्यसपछि मजाले हामीले ठुलो र्याली यसमा देख्न सक्छौँ। अवश्य पनि यो एरियामा अब मजाले एकुमुलेसन भइराखेको जस्तो देखिराखेका छौँ। र अब कुरा गर्नेछौँ हामी अर्को स्टक रहेको छ सोना नै रहेको छ। र सोनाको कुरा गर्दाखेरि निकै नै राम्रो कुनै समय राम्रो र्याली दिएको थियो सोनाले पनि, र त्यसपछि भने कुनै जुन फाइनेन्सियली रिपोर्ट र राम्रो नेगेटिभ भन्नुपर्छ, नेगेटिभ रूपमा इपिएस आएसँगै यसको निकै नै मार्केटमा प्राइस पनि गिरावट भएको थियो। कुनै समय 624 सम्म पुगेको स्टक अहिले लगभग 440 44 सम्म पुगेको छ। र अबको सपोर्ट भनेको यसको निकै नै राम्रो सपोर्ट 429मा रहेको छ। 429 अथवा 400 सम्म आउँछ भने हामीले मजाले यसलाई उठाउन सक्छौँ। किन भन्दाखेरि पहिले पनि जुन यो सुरुवाती आइपिओको अवस्थामा यसले सुरुवात गर्दाखेरि पनि यहाँ हेर्न सकिन्छ, जुन सुरुवातमा नै यसले यहाँ 348बाट सुरुवात गरेर घटेर कम्तीमा 232 सम्म पुगेको थियो भने त्यस्तै किसिमको अहिले सिनारियो रहेको छ। यसको जुन म्यानुफ्याक्चरिङमा त्यस्तो बाई अहिलेसम्म आएको छैन, त्यसकारण पनि यी स्टकहरू घटिराखेका छन्। र सपोर्टको कुरा गर्दाखेरि 400 सम्म आउँछ भने आँखा चिम्म गरेर मजाले बुलका लागि उठाउन सकिन्छ। डबल यसमा फिक्स हुने जस्तै हामीले देखिराखेका छौँ र केही समय लिनेछ, किन भन्दाखेरि अहिलेसम्म पनि म साथीहरूलाई भन्ने गर्छु एमएसिडीबाट हजुरले बाई लिँदै हुनुहुन्छ भने अवश्य पनि एमएसिडीबाट लिनुहोला, किन भन्दाखेरि एमएसिडीले पर्फेक्ट यहाँ बाई देखाउने गर्छ र त्यसकारण पनि एमएसिडीको कुरा गर्दाखेरि यो एरियामा नेगेटिभमा लगातार सेलिङ नै सेलिङ प्रेसर बढिराखेको कारण अहिलेसम्म यो प्राइस बढ्न नसकेको कारण पनि एउटा रहेको छ। र जुन दिन एमएसिडीले यहाँनिर हामीलाई बाई दिनेछ त्यो दिन हामी मजाले बाई गर्न सक्नेछौँ र त्यसपछि अर्को स्टकतर्फ हामी जानेछौँ। र अहिलेको लागि यसलाई छ भने होल्ड गर्ने, नभएपछि हजुरले कित्ता जोड्न चाहनुहुन्छ भने 400को एरियामा मजाले यो एरियामा एकुमुलेसन गर्न सक्नुहुन्छ। अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ र GCIL रहेको छ। म्यानुफ्याक्चरिङबाट नै हामीले लिएका छौँ घोराही सिमेन्टलाई। केही लो क्याप भन्नुपर्छ, दोस्रो लो क्याप कम्पनी रहेको छ यो पनि, जुन सर्वोत्तम पछिको सानो कित्ता सङ्ख्या भएको दोस्रो किसिमको स्टक रहेको छ र राम्रो किसिमको बढेको थियो यो पनि लगभग 600 को एरियामा पुगेर त्यसपछि भने लगातार रूपमा गिरावटहरू आइराखेको छ। कुनै समय यो हामी यहाँ हेर्न सक्छौँ लगभग 668 सम्म पुगेको स्टक त्यसपछि निरन्तर घटिराखेको छ। अहिले पनि बोलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई टेस्ट गरेर त्यसपछि फेरि लोवर ब्यान्डतर्फ यसले आफ्नो गतिलाई बढाएको छ। त्यसकारण पनि हामीले यसमा सतर्क भएर साथसाथै अब बाइङ पोजिसनका लागि यो एरियामा 660, त्यसपछि जुन प्रिभियस लो रहेको छ यसको यो भन्नुपर्छ जुन 400, माफ गर्नुहोला अघि पनि 600 भने 460 र जुन 400 को रेन्जमा आउँछ भने मजाले यसलाई 400 को रेन्जमा मजाले आँखा चिम्मो गरेर बुलका लागि हामीले उठाउन सक्छौँ। लगभग डबल त इजिली यसलाई भेट्नेछौँ। केही फन्डामेन्टलको कारणले यो बढ्न सकिराखेको छैन र यहाँ इपिएस माइनसमा रहेको छ भने लो क्याप नै रहेको छ। तर बुल जुन दिन म्यानुफ्याक्चरिङ सेक्टरमा आउनेछ त्यो दिन यिनीहरू लगभग 800 1200 को रेन्जमा समेत पुग्न सक्ने मैले अनुमान गरिराखेको छु। किन भन्दाखेरि 600 को डबल 1200 हुनेछ र जुन हामीले हाइड्रो पावरहरूलाई हेरिराखेका छौँ 200 को लो क्याप हाइड्रो पावरलाई हेरिराखेका छौँ 400 को स्टक अहिले 800 मुनि बिरलै कुनै देखिराखेका छौँ। त्यसै गरेर अन्य अब हामी अर्को स्टकतर्फ जान चाहन्छौँ। ALBSL भन्ने स्टक रहेको छ। आशा लघुवित्ततर्फ हामी जान चाहन्छौँ र आशा लघुवित्तको कुरा गर्दाखेरि मिड क्याप माइक्रो फाइनेन्स रहेको छ। मिड क्याप माइक्रो फाइनेन्स र सेल सिग्नल यो एरियामा दिएको थियो, यो एरियामा सेल दिएको थियो, त्यसपछि लगातार रूपमा निरन्तर घटिराखेको छ र लगभग यहाँदेखि लगातार डाउन ट्रेन्डमा रहेको छ। र अबको हाम्रो बाइङ टार्गेट भनेको यसको निकै नै साथीहरूले धेरै साथीहरूसँग हाम्रो भिडियो हेरिराख्नु भएको साथीहरूसँग निकैसँग यो स्टक हुन सक्छ र यो एरिया अबको हामीले बाइङ एरिया भनेको एकदमै perfect buying area, buying zone भनेको यो हुनेछ। किन भन्दाखेरि यो एरियामा मल्टिपल टाइम यहाँ सपोर्ट लिँदै मार्केट अघि बढेको कारण यो एरियामा हामीले बाई गर्दाखेरि उपयुक्त हुनेछ। अझै पनि 600 अथवा 680 देखि 700 को रेन्जमा आउँछ भने मजाले यसलाई एकुमुलेट गर्न सक्नुहुन्छ र 20 लाख कित्ता रहेको छ। तर फन्डामेन्टली त्यति राम्रो नभए पनि फ्युचरका लागि एकदमै राम्रो हुन सक्ने हामीले देखिराखेका छौँ र यो एरियालाई मजाले हामीले एकुमुलेसन गर्न सक्छौँ। बुलका लागि डबल त इजिली पनि पुग्नेछ। प्रिभियसलाई हेर्दाखेरि प्रिभियस हाईलाई हामीले हेर्छौँ भने यहाँ हामीले हेर्न सक्छौँ निकै नै माथि 1600-1700 सम्म कुनै समय पुगेको थियो। यही रेन्जमा फेरि बुलमा हामीले बेच्न पाउँछौँ र अर्को कम्पनी छ भने होल्ड गर्नुलाई यो पनि। त्यसै गरेर JBLB को बारेमा कुरा गर्नेछौँ। जीवन विकास लघुवित्त रहेको छ। जीवन विकास लघुवित्तको कुरा गर्दाखेरि निकै नै राम्रो किसिमको यहाँ बढिराखेको छ साथीहरू, माफ गर्नुहोला, राम्रो किसिमको गिरावट हामीले देखिराखेका छौँ जीवन विकासलाई। र जीवन विकासको कुरा गर्दाखेरि लगातार रूपमा डिस्ट्रिब्युट भइराखेको छ। यो एरियामा हामीले हेर्न सक्छौँ लगातार घटिराखेको छ। यहाँदेखि एकदमै प्यानिक बनाउने किसिमले घटिराखेको छ र राम्रो किसिमको स्टक रहेको छ। जुन यहाँनिर यो लगातार निरन्तर रूपमा कुनै पनि दिन बढेको छैन। यहाँदेखि एकदमै साफ फल हामीले देखिराखेका छौँ। एकैछिन है।
र जेबिएलबी को हामी कुरा गरिराखेका थियौँ, जीवन विकास लघुवित्तको यहाँ केही डिस्टर्बेन्स भएको छ त्यो स्टकमा र यहाँ हामीले सपोर्टको पनि कुरा गर्नेछौँ साथीहरू। जुन यो हामीले चर्चा गरिराखेका छौँ जेबिएलबी को स्टक, यहाँ हेर्न सक्नुहुन्छ यो रेन्जदेखि लगातार घटेको स्टक फेरि यहाँनिर एम फर्मेसन गरेको छ र प्रिभियस सपोर्टको नजिक पुगिसकेको छ। 1300 1400 को रेन्जमा आउँछ भने यसलाई पनि इजिली मजाले हजुरले एकुमुलेसन गर्न सक्नुहुन्छ। र टार्गेटको कुरा गर्दाखेरि यो हाई लगभग 1800 सम्मको टार्गेट हुनेछ र बुलको लागि हजुरले हेर्नुहुन्छ भने कम्तीमा पनि 2200-2300 सम्म इजिली पुग्न सक्छ यो स्टक र मजाले यसलाई पनि एकुमुलेसन गर्न सक्नुहुन्छ। र यहाँ केही खेलाडीहरूले यसलाई डाउन गराएर आफूले कित्ताहरू जोड्ने काम गरिराखेका छन् र बोनस समेत घोषणा गरेको छ। यसको बोनसको पनि हामी चर्चा गर्नेछौँ। बोनस यसले घोषणा गरिसकेको छ। एकैचोटि बोनसतर्फ पनि मैले देखाउन चाहे। यहाँ रहेको छ 14% को बोनस घोषणा गरेको छ। राम्रो किसिमको स्टक छ र बोनस खानुको लागि यो एरियादेखि यो एरियाको बिचमा हजुरले 1500 र 1400 को बिचमा बाई गर्नुहुन्छ भने निकै नै राम्रो हुने हामीले देखिराखेका छौँ। त्यसै गरी छ भने हजुरले केही समय होल्ड गर्न सक्नुहुन्छ र यो एरियामा सपोर्ट लाइनमा गएर त्यसपछि बाउन्स ब्याक लिनेछ। कम्तीमा पनि 1600 को टार्गेट इजिली मिट हुने हामीले देखिराखेका छौँ यो एरियामा आए पनि। र यसैदेखि बाउन्स हुन्छ भने पहिलो टार्गेट यो र त्यसपछि 1700 को टार्गेट मजाले भेट्नेछ। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ। समता रहेको छ। समता घरेलु लघुवित्त रहेको छ। यो पनि 16 लाख मात्र कित्ता रहेको छ। समताको पनि कुरा गर्नेछौँ साथीहरू। र यहाँ बोलिन्जर ब्यान्ड मेन हजुरले जुनसुकै नयाँको लागि, हाम्रो नयाँ लगानीकर्ताहरूका लागि रहेको छ यो भिडियो। त्यसै गरेर बोलिन्जर ब्यान्डमा हामी हेर्नेछौँ भन्दाखेरि यहाँ हेर्न सकिन्छ बोलिन्जर ब्यान्डको जुन यो देखिराखेका छौँ लगातार रूपमा यसले पनि डाउनफल देखाइराखेको छ। बोलिन्जर ब्यान्डलाई निकै नै धकेलिराखेको छ तलतर्फ र यो सपोर्टलाई लगभग रिस्पेक्ट गर्छ भने त्यसपछि मात्र बाइका लागि हुनेछ, नत्र भने यो स्टकले यो सपोर्टलाई भत्काउँछ भने अर्को सपोर्ट यहाँनिर रहेको छ। कम्तीमा 714 सम्म यसले पुग्न सक्ने देखिराखेको छ र यो सपोर्टमा जुन यसले माथितर्फ देखिन्छ भने त्यसपछि हामीले लगभग 875 सम्मको टार्गेट लिन सक्छौँ र 780 मा बाई गरेर 875 100 अङ्कको प्रोफिट केही समयमा मजाले यसले पनि दिन सक्छ। छ भने मजाले होल्ड गर्न सक्नुहुन्छ। सपोर्टनिर आएको छ, त्यसपछि निकै नै राम्रो टार्गेट देखिराखेका छौँ 852, त्यस गरेर 871 र त्यसपछि यो 900 को अल्टिमेट रूपमा यहाँ जुन 1200 सम्म पुगेको छ त्यहाँसम्म बुलका लागि मजाले यो पनि पुग्न सक्छ, त्योभन्दा माथि पनि जान सक्ने क्षमता रहेको छ। र अब फाइनेन्सतर्फको पनि केही हामी चर्चा गर्नेछौँ। फाइनेन्सतर्फ हामीसँग रहेको छ एसएफसिएल रहनेछ, समृद्धि फाइनेन्स कम्पनी रहेको छ। समृद्धि फाइनेन्सको कुरा गर्दाखेरि कुनै समय एकदमै टप किसिमले बढेको थियो यो र निकै नै लगानीकर्ताहरूलाई प्रोफिट समेत दिएको थियो यस कम्पनीले। र यसको बढोत्तरीको कुरा गर्दाखेरि फाइनेन्सका कम्पनीहरू पहिले एकुमुलेसन हुने गर्छन्, यसरी एकुमुलेसन कुनै लामो समयसम्म रहने गर्छ। त्यसपछि हामीले बाई गर्दाखेरि मैले बोलिन्जर ब्यान्ड किन लगाएको छु यहाँ हजुरले हेर्न सक्नुहुन्छ। जुन यो मिडल ब्यान्डलाई तोडेर माथि गएपछि त्यसपछि मिडल ब्यान्डलाई नै सपोर्ट बनाउने गर्छ र हायर हाई क्रिएट गर्दै माथि जाने गर्छ। त्यसकारण बोलिन्जर ब्यान्डले निकै नै राम्रो किसिमको मद्दत गर्ने गर्छ र हामीले एकचोटि यो सुटिङ स्टारलाई पनि हेर्नुपर्छ। यहाँनिर प्रोफिट बुकिङ गऱ्यौँ, त्यसपछि तल आएको अवस्थामा यहाँनिर बाई सिग्नल दिएको छ, किन भन्दाखेरि यो सपोर्ट बनेको थियो, यो सपोर्टलाई यसले रिस्पेक्ट गरेको छ। त्यसपछि दोस्रो र्याली यहाँदेखि ठुलो र्याली लिएको थियो, यहाँ पनि सुटिङ स्टार यहाँ सेल गरेर तल निस्केका छौँ। निकै नै राम्रो किसिमको यो स्टकले पनि गेन गरेको छ। र अब कुरा गर्दाखेरि यसको सपोर्टको कुरा गर्दाखेरि 608 मा रहेको छ। पुरानो सपोर्ट 500 यहाँनिर मिल्छ भने मजाले आँखा चिम्म गरेर हजुरले बुलका लागि लिन सक्नुहुन्छ। टार्गेट 1100 नभए पनि 1000 सम्म मजाले हजुरले यो एरिया अथवा यो एरियासम्म हजुरले मजाले बेच्न सक्नुहुन्छ। छ भने केही यहाँनिर जुन यो सपोर्टसम्म आउने गर्छ र यहाँसम्म आउन सक्छ, त्यसकारण स्टप लस गरेर माथि स्टप लस गरेर त्यसपछि तल यहाँनिर बाई गर्न सक्नुहुन्छ भने हजुरका लागि उत्तम हुन सक्छ। नभएपछि बाहिर होल्ड गर्न चाहनुहुन्छ भने कम्तीमा पनि यहाँनिर 610 सम्म आउनेछ, त्यसपछि बाउन्स ब्याक हामीले देख्नेछौँ र पहिलो टार्गेट 752को हुने देखिराखेको छ। त्यसै गरेर निकै नै साथीहरूले जुन कम्पनीमा फसेका छन् त्यो एनएफएस समेत रहेको छ र नयाँ लगानीकर्ताहरू कसरी फस्छन् त्यो सम्बन्धी मैले चर्चा गरि नै राखेको छु र कसरी बच्ने यस्ता स्टकहरूबाट अथवा कसरी खेल्ने त्यो पनि मैले प्रत्येक भिडियोमा बताइराखेको हुन्छु र जुन मैले बताएअनुसार हजुरले फलो गर्नुहुन्छ भने एमएसिडीलाई फलो गर्ने अथवा यो बोलिन्जर ब्यान्डलाई फलो गर्दाखेरि पनि निकै नै फाइदाजनक हुनेछ। यो बोलिन्जर ब्यान्डको हामीले हेर्न सक्छौँ जुन यो यहाँनिर निकै नै पर्फेक्ट भइरहेको थियो, यो एरियामा कन्सोलिडेट भएर मिडल ब्यान्डलाई तोडेर माथि गएपछि त्यसपछि यो मिडल ब्यान्डलाई कहिले पनि तोड्न सफल भएन र त्यसपछि पहिलो प्रोफिट बुकिङ यो एरियामा, त्यसपछि यहाँनिर हामी रिइन्ट्री गर्नेछौँ, यो रिइन्ट्री भएको छ। त्यसपछि लगातारको स्विङ र जुन यो सुटिङ स्टार लामो धागोवाला क्यान्डल बन्छ, अप्पर ब्यान्डलाई रिजेक्सन गरेको छ, अप्पर प्राइजलाई 2600को प्राइजलाई रिजेक्सन गर्यो। यो नै हाम्रो सेलिङ टार्गेट हुनेछ। कसै पनि जुनसुकै खेलाडीले पनि यो एरियामा सेल गरेर निस्किन्छन् र नयाँ साथीहरूले हामीसँग जोडिनु भन्नुको कारण पनि यही रहेको छ, अप्पर ब्यान्डलाई छोडेर त्यसपछि जब लगातार घटिराखेको छ अब यो एरियामा पनि हजुरले खरिद नगर्न नै म अनुरोध गर्छु, किन भन्दाखेरि 780सम्म यो छिट्टै नै फर्केर आउँदैछ साथीहरू, छिट्टै नै फर्केर, किन भन्दा यो एरियालाई पनि यसले तोड्न सकेको छैन, यहाँ रोकिएको छ रोकिन त, र यो एरियामा आउँछ भने त्यसपछि केही पार्सली बाइङका लागि हजुरले हेर्न सक्नुहुन्छ र एमएसिडी र हजुरले बोलिन्जर ब्यान्डलाई फलो गर्नुहुन्छ भने मजाले कमाउन सक्नुहुन्छ। यसैमा म एकैचोटि हजुरलाई देखाउन चाहन्छु कि एमएसिडीले के भनिराखेको छ त्यो सम्बन्धी पनि चर्चा गर्नेछौँ। एमएसिडीले कसरी बाई सिग्नल दिएको छ यहाँ हेर्न सक्नुहुन्छ। यो एरियामा जुन हामी चर्चा गरिराखेका छौँ यो एरियामा यो हाई रहेको छ, त्यसपछि यहाँनिर बाई सिग्नल दिएको छ, लगातार रूपमा बाई भएको छ, त्यसपछि यहाँनिर सेल सिग्नल दिएको छ, त्यसपछि सेल गरेर मान्छेहरूले निस्किसकेका छन्। हामी नयाँ लगानीकर्ता यहाँनिर फस्ने गर्छौँ, यो मैले बताइसकेँ। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, जीएफसीएल रहेको छ, गुडविल फाइनान्सको बारेमा चर्चा गर्नेछौँ। गुडविल फाइनान्स पनि कुनै समय राम्रो किसिमको बढोत्तरी भएर निकै नै टपसम्म पुगेको कम्पनी हो र यो अघिल्लो बुलमा चल्न सकेको थिएन त्यति खासै, जहाँ यो बुलमा भने राम्रो किसिमको चलेको छ। यो एरियादेखि बढ्न सुरु गरेको यो मिडल ब्यान्डलाई सपोर्ट बनाएर अगाडि बढेको यो स्टक त्यसपछि हायर हाई क्रिएट गर्दै निकै नै माथिसम्म यो 1100 1338सम्म पुग्यो। त्यसपछि लगातार फल भएर यो रिटेस्टका लागि गयो, जुन यो हाई तोडिएको भएपछि हामीले फेरि एन्ट्री गर्न सक्थ्यौँ, त्यसपछि यसलाई तोड्न सकेन, लोवर हाई फर्मेसन गर्दै यो अहिले डाउन ट्रेन्डमा रहेको छ भने अब यसको पहिलो सपोर्ट यो एरियामा रहेको छ। त्यसपछि दोस्रो सपोर्टको कुरा गर्दाखेरि 696 र त्यसपछि तल नै हुनेछ यसको सपोर्ट, 500 सम्मको सपोर्ट देखिराखेका छौँ। अहिले एमएसिडीले पनि ठुलो सेल सिग्नल देखाइराखेको छ। यसमा साथीहरूले, नयाँ साथीहरूले नजान नै मैले अनुरोध गरिराखेको छु। कुनै स्विङ आएमा पनि त्यसमा फस्न सक्नुहुन्छ, कृपया यो स्टकदेखि पनि निकै नै टाढा रहन सक्नुहुन्छ। त्यसै गरेर छ भने केही समय कुर्नुपर्ने हुन्छ, यो एरियामा केही बाउन्स ब्याक गर्न सक्छ, फेरि यसले यो हाईलाई तोडेपछि मात्र हामीले रिइन्ट्री गर्न सक्छौँ। त्यतिन्जेलसम्म यो स्टकमा नजान हुन समेत अनुरोध रहेको छ। अर्को स्टकको बारेमा हामी अब जुन डेभलपमेन्ट ब्याङ्कतर्फ हामी हेर्नेछौँ, राम्रो किसिमको डेभलपमेन्ट ब्याङ्क रहेको छ जेबिबिएल ज्योति विकास ब्याङ्कको बारेमा चर्चा गर्नेछौँ साथीहरू। ज्योति विकास ब्याङ्क कुनै समय राम्रो किसिमको फन्डामेन्टल रूपमा राम्रो किसिमको बलियो किसिमको डेभलपमेन्ट ब्याङ्क रहेको थियो भने अहिले भने निकै नै लोवर प्राइसमा रहेको छ। यसको कुरा गर्दाखेरि यसले यहाँ 2% गिरावटसँगै तल तल ओपनिङ गरिराखेको छ। भर्खरै मात्र एमएसिडीमा सेल सिग्नल आएको छ र बोलिन्जर ब्यान्डलाई छोडेको छ, मिडल ब्यान्डलाई तल धकेल्दैछ र यसको पहिलो सपोर्ट 344, 320 र त्योभन्दा तल जान्छ भने त 200 80सम्मको यसको सपोर्ट हुन सक्ने हामीले देखिराखेका छौँ। यो एरियामा सपोर्ट बन्न सक्छ, त्यसकारण यो छ भने यहाँसम्म हजुरले हेर्न सक्नुहुन्छ। यसलाई पनि तोडेर जान्छ भने निकै नै तल जानेछ, त्यसकारण छ भने होल्ड गर्न सक्नुहुन्छ। गुड न्युजहरू आउन सक्छन् र यो लगातार निरन्तर यहाँदेखि ठाडो गिरावट भइराखेको छ। एउटा स्विङ अवश्य पनि यहाँसम्मको दिनेछ यसले 360सम्मको, 344देखि 360 यो एरियामा निस्कन सक्नुहुन्छ र छ भने केही समय होल्ड गरेर यसमा आफूले जुन पुरानो किताहरूलाई जोगाउन सक्ने हजुरले अवस्था रहन्छ, नत्र भने 220सम्म यो आउने देखिराखेका छौँ। त्यसै गरेर अर्को कम्पनी रहेको छ यसै सम्बन्धी केएसबिबिएल भन्ने कामना सेवा विकास ब्याङ्क रहेको छ। यसको बारेमा पनि केही चर्चा गरौँ। कामना सेवा विकास ब्याङ्क राम्रो किसिमको कम्पनी र भर्खरै मात्र यहाँदेखि लगातार रूपमा डाउनफल देखाएको छ र अब यो सपोर्टदेखि फर्किने सङ्केत देखाइराखेको छ। राम्रो किसिमको माहौल बनिराखेको छ। यो एरियादेखि फर्केर माथि जान सक्छ। योलाई पनि पहिलो सपोर्टलाई तोड्छ भने यसको टार्गेट 490सम्मको हुने हामीले देखिराखेका छौँ। यसमा केही राम्रो किसिमको ग्रिन क्यान्डलहरू लगातार किसिममा बनिराखेका छन्, तर यो एरियामा भोल्युमले भने कुनै पनि किसिमको रेस्पेक्ट अथवा साथ नदिएको कारण हामीले जुन दिन भोल्युमका साथ यो एरियालाई तोड्छ त्यसपछि हामीले यहाँसम्मको टार्गेट लिन सक्छौँ। छ भने होल्ड गर्दा पनि हुने देखिराखेको छ। र त्यसै गरेर अर्को स्टकको बारेमा हामीले चर्चा गर्नेछौँ। फन्डामेन्टली पनि राम्रो किसिमको रहेको छ र लाभांश क्षमता पनि रहेको छ। 5 र 7 को दिएको छ, क्यास गरेर 12%, त्यसकारण पनि राम्रो किसिमको स्टक रहेको छ। यसलाई छ भने होल्ड गर्न सक्नुहुन्छ। मैले बारम्बार भनिराखेको छु, राम्रो स्टकमा मैले बताइ समेत राखेको छु। त्यसै गरेर एमएनबिबिएल रहेको छ, मुक्तिनाथ विकास ब्याङ्कको बारेमा पनि आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। मुक्तिनाथ विकास ब्याङ्क कुनै समयको ब्लू चिप कम्पनी रहेको थियो साथीहरू, सरी। त्यसै गरेर जुन यो डाउन ट्रेन्ड यहाँ यो रिजेक्सन खाएको थियो, R3लाई रिजेक्सन योनिर खाएर त्यसपछि लगातार हेर्न सक्नुहुन्छ घटिराखेको छ। बोनस पनि यसले घोषणा गरेको छैन। त्यसै गरेर अब यो सपोर्ट रहेको छ, यहाँनिर केही रियाक्सन देखाउन सक्छ 360-65मा र 380को पहिलो टार्गेट हामीले देखिराखेका छौँ र यो पुलभरिमा लगभग 425 अथवा पहिलेको हाईलाई तोड्न सक्छ, तर अहिलेको अवस्थालाई निकै नै नराम्रो रिपोर्ट अथवा लाभांश घोषणा नगर्ने भनेपछि केही फ्रस्ट्रेसन देखिराखेको हामीले देखिराखेका छौँ। 336सम्म आयो भने मजाले एन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, जहाँ सिओआरबिएल केही हाई स्टक रहेको छ, त्यो सम्बन्धी पनि केही चर्चा गरौँ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र यति राम्रो बढेको यो स्टक हामीले हेर्न सक्छौँ कि यहाँदेखि बोलिन्जर ब्यान्डलाई मिडल ब्यान्डमा नै रहेर लगातार रूपमा बढेको छ। यो एरियामा पहिलो सेलिङ आएको थियो, त्यसपछि फेरि डाउन भयो र जुन मिडल एरियालाई यो हामीले ट्रेन्ड लाइन देखिराखेका छौँ यसलाई ब्रेक गर्दै माथिको यात्रा यसले तय गरेको थियो। लगातार रूपमा र्याली आउँदै निकै नै राम्रो प्रोफिट यहाँ जनरेट गर्न सफल भएका थियौँ र त्यसपछि 1575को यो मिडल ब्यान्डलाई पनि तोडेको छ भने अब यसको पहिलो टार्गेट 1282मा छिट्टै नै यसलाई देख्नेछौँ। सपोर्ट निकै नै तल रहेको छ साथीहरू र 922 त्यसै गरेर 700 600सम्म यो छिट्टै नै पुग्नेछ। कम्तीमा पनि यो एरियामा 920सम्म आगामी एक महिनाभित्रमा हामीले यसलाई देख्न सक्छौँ। नभए यो एरियामा यसले निकै नै खेल्नेछ। यो बोलिन्जर ब्यान्डको 1200देखि यो एरियामा खेल्नेछ, किन भन्दाखेरि खेलाडीहरू निस्किन पाए अथवा पाएनन् यसमा यो दिन खेलाडीहरूले निकै नै निस्केका छन्, यहाँ पनि निस्केका छन् भने निकै नै छिटो अब यसमा गिरावट देखिनेछ। नयाँ लगानीकर्ताहरू यो यस्तो स्टकहरूमा नछिर्न मैले आग्रह गरेँ, हजुरहरूको निर्णय अन्तिम हुनेछ। त्यसै गरेर मान्डु अब हाइड्रोतर्फ हामी जानेछौँ। मान्डुतर्फ एकैचोटि हामीले जान चाहन्छौँ र कुनै समय राम्रो किसिमको ब्याक टु ब्याक रूपमा बढेको मान्डु कम्पनी रहेको थियो। लगभग 1500 1400को एरियामा पुगेको थियो र अहिलेको कुरा गर्दाखेरि निकै नै यो एरियामा 1400 1500को एरिया भन्नुपर्छ लगभग यो एरियालाई रिजेक्सन फेस गर्दै डाउन ट्रेन्डमा अहिले खेलिराखेको छ र लगातार घटिराखेको छ साथीहरू। 872 र अबको सपोर्ट यहाँनिर देखाएको छ 812सम्म यो इजिली हामीले प्राप्त गर्न सक्छौँ र त्यसपछि पनि अब त्यहाँदेखि घट्ने सम्भावना न्यून हुनेछ, किन भन्दाखेरि प्रिभियस पनि यो पहिलेको पनि लोको कुरा गर्दाखेरि हेर्नै रहेको छ र यहाँदेखि केही पार्सियली इन्ट्री हजुरले यो एरियामा आउँछ भने गर्न सक्नुहुन्छ। टार्गेटको रूपमा 950देखि 1000सम्मको टार्गेट लिएर यहाँनिर इन्ट्री हुन सक्नुहुन्छ र अहिलेको अवस्थामा यो सेल सिग्नलमा रहेको छ। एमएसिडीलाई हेर्न सक्छौँ, सेल भएको छ। यो एरियामा केही बेर साइडवेज खेलेर यसो यसो साइडवेज जानेछ, त्यसपछि माथितर्फ लाग्न सक्छ। रिपोर्ट पनि राम्रो रहेको छ, त्यसै गरेर किता सङ्ख्या पनि मात्र 13 लाख मात्र रहेको छ र क्वार्टरली रिपोर्ट पनि एकदमै राम्रो किसिमको आएको छ। यसलाई पनि 800 अथवा 750सम्म आउँदा मजाले हेर्न सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ BGWT Bhagwati hydro power र भगवतीको कुरा गर्दाखेरि कुनै समय राम्रो 1500सम्मको यसले पनि लगभग 1400सम्मको र्याली दिएको थियो, यहाँ हेर्न सकिन्छ। भगवतीको हामीले कुरा गरिराखेका छौँ, निकै नै राम्रो किसिमको प्रोफिट जनरेट गरेको थियो यो स्टकले पनि। र यसको कुरा गर्दाखेरि एकैछिन यसलाई हामी सानो बनाएर हेर्छौँ र यहाँ हेर्दाखेरि कुनै समय यसले एकदमै राम्रो किसिमको हामीले यहाँ इन्ट्री गरेका थियौँ यो एरियामा र यहाँनिर पहिले बेच्ने मौका दिएको थियो, त्यसपछि अझै यो बढेर यो एरियासम्म पुगेको थियो, 1300सम्म पुगेर अहिले यो एरियामा शान्त भएर बसिराखेको छ। कम्तीमा पनि यसले 897 भन्दा पनि यो एरियामा आउँछ, यो 742मा आउँदाखेरि निकै नै राम्रो बाइङ हुनेछ, यो एरियामा पुग्नेछ एकपटक अवश्य पनि, किन भन्दाखेरि भर्खरै सेल सिग्नल जनरेट भइराखेको, सेल सिग्नल आइसकेको छैन र सेल सिग्नल हिस्टोग्राम तलतर्फ झुकिसकेको छ। सेल सिग्नल यहाँ आए पनि अफिसियली रूपमा जुन यो माइनसतर्फ झुकेको, यसरी झुकेपछि केही डाउन ट्रेन्डतर्फ हामीले देखिराखेका छौँ। पहिलो बाइङ यहाँनिर हुनेछ 890तिर भने दोस्रो अवश्य पनि यो 750देखि 760सम्मको एरियामा मिल्छ भने मजाले भगवतीलाई पनि हामीले उठाउन सक्छौँ। र अर्को एसडिएसपिसी रहेको छ। एसडिएसपिसीको बारेमा पनि, हिमालयन दोलखा हाइड्रो पावरको बारेमा पनि हामी चर्चा गर्नेछौँ। र यहाँ यो पनि कुनै समय राम्रो किसिमको बढेको थियो, 130 120 को अवस्थाबाट मिडल ब्यान्डलाई ब्रेक गर्दै लगालग बढेर यहाँदेखि हेर्न सकिन्छ टाढो बढाइरहेको थियो, 271सम्म पुगेको थियो। त्यसपछि यहाँ केही ठुलो प्रोफिट बुक हेर्न सकिन्छ। यो एरियामा जसले एकुमुलेसन गरेका थिए तिनीहरूले राम्रो प्रोफिट कमाए। अहिले तल झुकिराखेको छ 184 83सम्म र त्यसै गरेर 150 र यो एरिया 150सम्मको एरिया भन्नुपर्छ, राम्रो बाइङ हुनेछ। र 200 यो एरियामा हामीले बेच्न पायौँ भन्दा पनि लगभग डबलसम्म हामीले बनाउन सक्छौँ। 150मा मिल्छ भने 300को रेन्जमा बेच्न मिल्छ भने डबलसम्म यसमा पनि हुनुपर्छ र धैर्यता गर्नुपर्छ यो स्टकको लागि साथीहरू। र अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ, ऊर्जा रहेको छ र ऊर्जाको बारेमा पनि अवश्य पनि हामी चर्चा गर्नेछौँ। ऊर्जा राम्रो किसिमको स्टक रहेको छ, कुनै समय राम्रो प्रोफिट जनरेट गरेको थियो यसले पनि र अहिले लार्ज क्याप रहेको छ साथीहरू, 1 करोड 98 लाख किता रहेका छन्। र यहाँ हामीले हेर्न सक्छौँ कि यसको अहिले भर्खर मात्र मिडल ब्यान्डलाई तल धकेलिराखेको छ, अर्थात् 216सम्म केही समयमा पुग्छ भने 207 यो एरियामा राम्रो बाइङ रहेको छ। धेरै पटक यहाँदेखि फर्किएको छ, यो एरियामा आउँछ भने मजाले यसलाई हेर्न सकिन्छ र टार्गेट पुरानो 260 63 त्यसै गरेर 300सम्मको टार्गेट मजाले लिन सकिन्छ। ऊर्जालाई पनि वाच लिस्टमा हजुरले राख्न सक्नुहुन्छ। अर्को स्टकको बारेमा हामी चर्चा गर्नेछौँ जुन निकै नै साथीहरूसँग रहेको हुनुपर्छ, एनजिपिएलको बारेमा हामी चर्चा गरिराखेका छौँ। र एनजिपिएलको बारेमा चर्चा गर्दाखेरि नेक्दी ग्रुपको बारेमा हामी चर्चा गरिराखेका छौँ र यहाँ जुन प्राइस एडजस्ट भएपछि निकै नै लगातार घटिराखेको छ, यहाँ हेर्न सकिन्छ। जुन प्राइस एडजस्ट भएर यो दिन आएको थियो 291सम्म पुगेको थियो, त्यसपछि केही बढ्ने प्रयास गरेको थियो, त्यसपछि यहाँनिर निकै नै खेलाडीहरू निस्किसकेको एरिया रहेको छ। किन भन्दाखेरि एभरेजिङ गर्दा पनि 150 160सम्म ठुला खेलाडीहरूले उठाएका थिए। यो एरियामा उठाएर यसलाई यो एरियामा सेल गरेका 500 भन्दा माथि सेल गरेका छन् र एभरेजमा पनि त्यो जुन राइट सेयर भरेर पनि उनीहरूको एभरेज 200 नजिक पनि पुग्दैन र उनीहरूले साना लगानीकर्तालाई टोपी लगाइदिएका छन् भन्नुपर्छ। अब राइटको चक्करमा हजुरले नफस्न पनि मैले अनुरोध गरिराखेको छु। अथवा किन्न चाहनुहुन्छ भने यो एरियामा किनेर बस्ने हो, त्यसपछि मजाले हेर्नुपर्ने थियो। र अब किन्दै हुनुहुन्छ भने मेरो तर्फबाट नो नै हुनेछ। र सपोर्टको कुरा गर्दाखेरि यो एरियामा आएपछि 232को एरियापछि मार्केटले साथ दिएपछि 232 नभएपछि यो एरियामा 200को एरियामा आएपछि केही लिन सक्नुहुन्छ मैले भनिराखेको छु। किन भन्दाखेरि सिधै ठाडो सेल सिग्नल यहाँ रहेको छ, अझै पनि सेल यो एरियासम्म पुग्न सक्छ, 200सम्म अझै 50 पोइन्ट घट्न सक्ने मैले देखिराखेको छु। होसियार भएर नयाँ लगानीकर्ता जानुहोला। योभन्दा अन्य विकल्पहरू राम्रो राम्रो स्टकहरू मार्केटमा रहेका छन्। र त्यसै गरेर आजको वाच लिस्ट हामीले प्रदान गऱ्यौँ। अवश्य पनि भोलिको मार्केटको बारेमा हामीले चर्चा गर्दाखेरि जुन नेप्सेको बारेमा मैले भर्खरै बताएको थिएँ, नेप्सेलाई भोलि डाउन ट्रेन्डमा जान्छ भने अवश्य पनि यो एरियामा मजाले बाई गर्ने, 2500 2450देखि 2500को एरियामा आउँछ भने मजाले बाई गर्ने। त्यसपछि टार्गेटको कुरा गरिराखेको छु, यो एरियामा टार्गेट लिने र दोस्रो टार्गेट यो र अल्टिमेट टार्गेट यहाँनिर हामीले 3000को लिन सक्छौँ। लगभग 2-3 महिनापछि मजाले यो एरियामा हामीले बेच्न पाउनेछौँ। र अहिलेका लगानीकर्ताहरूले त्यस्तो स्याड फिलिङ गर्नुपर्ने अवस्था रहेको छैन। एभरेजिङ गर्नेले एभरेजिङ गर्ने हो। त्यसपछि नयाँ लगानीकर्ताहरूका लागि मैले बताइदिएको छु, 2450देखि 2500को एरियामा मजाले एकुमुलेसन गरेर हजुरले जुनसुकै स्टक, राम्रो स्टक, जुनसुकै भन्दा पनि राम्रो स्टक हामीले वाच लिस्ट दिएका छौँ, त्यो अनुसार हजुरले हेर्न सक्नुहुन्छ। र अधिक घटेमा यो एरियासम्म घट्नेछ, 2200सम्म घट्न सक्छ नेप्से मैले अनुमान गरे अनुसार। किन भन्दाखेरि मार्केट हो, जे पनि हुनसक्छ। बुल मार्केटमा यो एरियाबाट निकै नै बढोत्तरी गरेको थियो, योलाई तोडेर त्यसपछि मार्केटले बुल समातेको थियो भन्नुपर्छ, मिनी बुल भन्नुपर्छ। र त्यसपछि यो एरियासम्म आएमा कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन र यो एरियासम्म मार्केट पुग्न सक्छ सायद, राजनीतिक अवस्था त्यसै गरी राम्रो किसिमको मार्केटका लागि गुड न्युज नआएमा। र पहिलो सपोर्ट मैले बताइदिएको छु, यो एरियामा मजाले हजुरले बाई गर्न सक्नुहुन्छ यो एरिया। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हस्त नमस्ते, जय नेपाल, जय नेपाली शेयर मार्केट।